छोरीलाई छोरो बनाइदिन सक्ने त्यस्तो शक्ति। अनि यही प्रकारबाट छोरो भइसके पश्चातमा वशिष्ठले जब त्यहाँबाट उनै वैवस्वत नाम गरेका मनु ज्यादै न खुसी हुन लाग्नुभयो र आफ्नो छोरो राजकुमार बनाएर राखिरहेको बेलामा अब राजकुमार बढ्दै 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 जानुभयो। त्यही बेलामा एक दिनको कुरा हो, आफ्ना सैन्य सिपाहीलाई लिएर घोडामा सवार भएर जङ्गलतर्फ घुमफिर गर्नका लागि अहिले त्यहाँबाट अगाडि बढ्दै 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 जानु भएको थियो। जाँदा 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 जङ्गलमा पुग्नु भएछ। एउटा जङ्गलबाट अर्को जङ्गलमा जानु भएको। त्यही बेलामा अर्को जङ्गलमा प्रवेश गर्ने बित्तिकै त सबैलाई छोरी भएको देख्नुभयो। घोडा पनि स्त्रीमा, घोडा पनि यस प्रकारबाट स्त्री जातिमा प्राप्त, अनि हात्ती पनि ढोई जब स्त्री जातिमा, अनि त्यहाँबाट उनीहरू जति सारा सम्पूर्ण के भए, स्त्री भए। त्यो जुन पहिला स्त्री जन्मेकी थिइन्, पछि गएर छोरो बनाउनु भयो, त्यही छोरो अहिलेका छोरीको रूपमा परिणत भए। यसो हेर्दा त साथी भाइ सङ्गी साथीलाई हेर्दाखेरिमा त सबै छोरी। लो बर्बाद भयो, के हो कसो भयो, कहाँ आइयो, किन यस्तो भयो, आत्तिन लागे, ज्यादैन कराउन लागे, रोन लागे। पुरुष जति सारा सम्पूर्ण स्त्री भइसके पश्चातमा उनीहरू चिन्ता गर्न लागे, के गर्ने कसो गर्ने होइन, के भयो कसो भयो, ल बर्बाद भयो भनेर चिन्ता गरिरहेको बेलामा त्यसै बेलामा राजा परीक्षितले अहिले प्रश्न गर्न लाग्नुभयो। कथम एवं गुणो देश केन वा भगवान कृतः प्रश्न मेनं समाचक्षो परम कौतूहलम हिन। यस्तो प्रकारको कुरा कसरी हुन गयो त? छोरो मान्छे जाँदाखेरिमा छोरी जाति किन भए, कसरी भए? त्यो जङ्गल कस्तो खाले जङ्गल हो त्यो परिवर्तन हुने, ल बताइदिनुहोस् भनेर बताइसकेपछि अहिले त्यहाँबाट त्यही कुरालाई राजा परीक्षितलाई सुखदेव स्वामीले बताउन लाग्नुभयो। एक समयको कुरा हो, शङ्कर भोले बाबा र पार्वती मैया जङ्गलमा क्रीडा गरेर बसिराख्नु भएको रहेछ। आनन्दको साथमा हाँसी मजाक गरेर क्रीडा गरेर र ती क्रीडामा आनन्दको साथमा मग्न भइरहेको बेलामा सनकादि चार कुमारहरू, सनक सनन्दन सनातन सनत कुमार भन्ने चारवटा ऋषि कुमारहरू अगाडि बढेर गए, शिवजीको दर्शन गर्न भनेर गए। अनि शिवजीको दर्शन गर्न भनेर अगाडि बढेर गइरहेको बेलामा त्यसै बेलामा अहिले शिवजीलाई दर्शन गर्ने भन्दै खोज्दै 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 अगाडि बढ्दै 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 गएका त्यही बेलामा गएर चारवटा ऋषि कुमारले हेर्दा त पार्वतीलाई काखमा लिएर शङ्कर भोले बाबा बसिराख्नु भएको रहेछ। अनि निर्वस्त्र देखिएको कारणले गर्दाखेरिमा चारवटा ऋषि कुमारहरू त्यहाँबाट फरक्क फर्केर आउनुभयो। हतरपत पार्वती वस्त्र धारण गर्न थाल्नुभयो। अनि त्यही बेलामा शिवजीले सोध्न लाग्नुभयो, पार्वती किन आत्तिएको तिमी भन्दा अहिले भर्खर चारजनाले हेरेर गए भन्ने कुराहरू बताइसकेपछि अनि त्यस कारणले गर्दाखेरिमा अहिले अब तिमीलाई किन यसरी अप्ठ्यारो मानेको ल भन त भन्दा पुरुष जाति आएर हेरे नि त भने तिमीलाई महिला जातिदेखि अप्ठ्यारो लाग्छ लाग्दैन भन्दा लाग्दैन, बरु पुरुष जाति हुँदाखेरिमा मलाई अप्ठ्यारो लाग्ने भएको कारणले गर्दा त्यो स्वाभाविकै हो। पुरुषलाई महिलादेखि लज्जा हुनु, महिलालाई पुरुषदेखि लज्जा हुनु यो स्वाभाविकै हो भने यस कारणबाट अब मलाई त महिलादेखि लाग्दैन, पुरुषदेखि चाहिँ अत्यन्त लज्जा लाग्छ भनेको कारणले गर्दा तिमी र म क्रीडा गर्ने ठाउँमा आजदेखि जुन पुरुष यस जङ्गलमा प्रवेश गर्छ त्यो चाहिँ त्यो पुरुष स्त्रीको रूपमा परिणत भइजाओ भनेर त्यस्तो प्रकारको श्राप दिनुभयो त्यो ठाउँलाई। अनि त्यस कारणले गर्दाखेरिमा त्यतिखेर परेको श्राप तिनै सुद्युम्न अहिले कुरै बुझ्दै नबुझिकन त्यहाँबाट प्रवेश गरेका थिए। त्यसै कारणले गर्दा आज तिनीहरू पुरुष जाति सारा सम्पूर्ण स्त्री जातिको रूपमा परिणत भए। यसैले जान्दै नजानेको ठाउँ, बुझ्दै नबुझेको ठाउँमा जान हुँदैन। जङ्गलमा जाँदाखेरिमा कमसेकम चिनेको बुझेको ठाउँमा मात्रै जानु, जता मन लाग्छ त्यतै हिँड्दाखेरिमा कहाँ पुगिन्छ कहाँ पुगिन्छ।
मिलाएर नि स्टेज।
यिनै कुराहरू बताउनु भयो। अब फेरि घर आम लाज मर्दो, छोरो मान्छे भएको धेरै समय भएको छ, छोरी भएर कसरी घर जाने, दरबारमा कसरी जाने नजाउँ भनेदेखि हरायो भनेर यत्रो सैन्य सिपाहीहरू जति सारालाई बोकेर आएको छु, उतातिर कसले सुरक्षा प्रदान गर्ने? बर्बाद भयो, अप्ठ्यारो भयो, होइन जसो तसो गरेर जाउँ भनेर लज्जा मान्दै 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 गएका थिए। त्यही बेलामा वैवस्वत नाम गरेका मनुले फेरि देखे मेरो छोरो भनेको छोरी भएर आइछ। के गरेका थियौ तिमीहरूले भन्दा भएका जति सारा सम्पूर्ण प्रकारका कुराहरू बताएपछि अहिले अब फेरि गएर के गर्ने त भन्दा फेरि वशिष्ठ गुरुलाई नै भन्छु। आधारको त गुरु नै हुनुहुन्छ, गुरुलाई गएर भन्छु भनेछन्। पहिला पनि छोरीलाई छोरा बनाएका हुन्, अब फेरि पनि बनाउनुहुन्छ कि गएर सोध्छु गुरुलाई भनेर गुरु भएको ठाउँमा त्यहाँबाट अगाडि बढेर गइराख्नु भएको थियो। अनि त्यस प्रकारबाट ल गुरु मेरो यो छोरी भइछ, फेरि जान्दै नजानिकन गएको कहाँ गएर कहाँ गएर छोरी भएर आएछ, फेरि छोरो बनाइदिनु पर्यो भन्दाखेरिमा अब मैले सक्दिनँ। शङ्कर भोले बाबाले दिएको श्राप भएको कारणले गर्दा मैले टार्न सक्दिनँ। साक्षात रूपमा गएर शङ्कर भोले बाबालाई गएर बिन्ती गर्नुपर्छ, उहाँको सेवा गर्यो, उहाँको स्तुति गर्यो भनेदेखि मात्रै यो कार्य पूर्ण हुन सक्ला, नत्र भने हुँदैन भनेर यिनै प्रकारका कुराहरू त्यहाँबाट बताउन लाग्नुभयो। अनि अहिले त्यहाँबाट वशिष्ठ ऋषिलाई लिएर गएर वैवस्वत मनुले शङ्कर भोले बाबाको अहिले स्तुति गानहरू इत्यादि प्रकारका कुराहरू गर्दै हुनुहुन्छ। शङ्कर भोले बाबाको स्तुति गरेर उहाँलाई प्रसन्न बनाउँदै हुनुहुन्छ। हरे नमः। हरे कैलाशैबाट शिवजी झरे, कैलाशैबाट शिवजी झरे, डमरू बजाउँदै, डमरू बजाउँदै भक्त नचाउँदै, डमरू बजाउँदै भक्त नचाउँदै, कैलाशैबाट शिवजी झरे, कैलाशैबाट शिवजी झरे, डमरू बजाउँदै, डमरू बजाउँदै भक्त नचाउँदै, डमरू बजाउँदै भक्त नचाउँदै। सबैजनाले है भक्तजनहरू तालीको साथमा। हरे कमण्डलु हातमा लिई बेसीतिर छर्दा,
कमण्डलु हातमा लिई बेसीतिर झर्दा,
खुसी हुन्छन् भोलेनाथ पूजा पाठ गर्दा,
खुसी हुन्छन् भोले बाबा पूजा पाठ गर्दा।
कैलाशैबाट शिवजी झरे,
कैलाशबाट शिवजी झरे,
डमरू बजाउँदै, डमरू बजाउँदै भक्त नचाउँदै, डमरू बजाउँदै भक्त नचाउँदै। कमरुमा डमरू त खरानी घसेका,
कम्मरमा डमरू छ खरानी घसेका,
पार्वतीलाई साथमा लिई साँडेमा बसेका,
पार्वतीलाई साथमा लिई साँडेमा बसेका।
कैलाशैबाट शिवजी झरे,
कैलाशबाट